Hello guys, welcome back to my YouTube channel. So तपाईँलाई मेरो भिडियोमा स्वागत छ है त। र अहिले टाइम भन्नुपर्दा चाहिँ 4हरू बजिसकेको छ हो। दिन चाहिँ हल्का शीतल छ, अरू दिनहेरी चाहिँ घाम कम्ती कम्ती त लागिरहेको छ। अन्त म चाहिँ यहाँनिर घरको माथिल्लोपट्टि के भन्छ सिमीको सिटा उखाल्नु आइरहेको छु हो यहाँ बारीमा। अन्त त्यही हो गाइस, तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक कमेन्ट सेयर साथै नोटिफिकेसन बेललाई पनि प्रेस गरेर राखिदिनु हो। सो यो भिडियोलाई अन्तिमसम्म बनेर हेरिदिनु होला है त। ए हेर्नुहोस् त, सिमी त सुक्खाले क्या खडेरीले यस्तो भएको छ। अन्त यो राखेर फाइदा छैन हो अब यो सिमीहरू। अन्त अब यो सिटाहरूलाई चाहिँ उखालेर राखेर नै जित्छ। अब यो फल्ने पनि होइन सुक्खाले गर्दा। अब चाहिँ डङ्किडङ उखालेर घर लानुपर्छ, मिलाएर राखिदिनुपर्छ घरमा। सिमीको सिटाहरू चाहिँ उखालेर सकिदियो हो। अब बाँधेर लानुपर्छ। अब गएर चोया कि डोरी ल्याएर आएर चाहिँ बाँधेर भारी बनाएर चाहिँ लानु पर्यो घरमा हो। ए सबै सकिदियो। अब चाहिँ मकैहरू मात्रै सिटाहरूलाई चाहिँ यहाँनिर राखिरहेको छु। अब यिनीहरूलाई मिलाएर बाँधेर चाहिँ घर लानुपर्छ।
अब घरमा गएर डोरी लिइकन आउनु पऱ्यो। अब यहाँको छ, यहाँको त भोलितिर के भन्छ उखाल्नु पर्ला। अब चाहिँ के भन्छ भारी बनाएर चाहिँ घर लान्छु हो। टाइम पनि निकै गइसकेको रहेछ, 5 बजिसकेको रहेछ हो। डोरी चाहिँ यो ल्याएको छु, सिटालाई चाहिँ यहाँ राखिदिएको छु हो। अब अझै एक भारी छ होला, त्यसलाई पनि ल्याएर यहीँ राखिदिनु पऱ्यो। यो त सानो भारी भएन त हौ, सकिन्छ कि आन्द्रा चुडिन्छ होला यत्रो भारी बोक्दा त। आम्मा, एक भारीमा लगेर जाउँ भनेको, थेट निकै ठुलो भारी बन्यो। अब चाहिँ सक्यो, माथिको चाहिँ सिटा उखालेर हो यहाँ कटेरमा थन्काउनु पर्छ। अब यो अघि ल्याएको यसलाई चाहिँ सिटालाई चाहिँ थन्काइदिनु पऱ्यो। यहाँ मिलाएर राखिदिएँ। अब यो के भन्छ कति चाहिँ काम लाग्छ त्यो चाहिँ अर्को सालको सिमीमा हाल्नुपर्छ हो। मकैको जति सबै दाउरा हालिदिनुपर्छ। आजको काम तुर्यो, गरम भयो, पसिना पसिना आएको छ हेर अनुहार। अब चाहिँ नुहाउनुपर्छ। यहाँनिर चाहिँ दाजुबहिनी पढ्दैछ है,
Or respiratory surface of covered between most
साहिल र Ridhima. महापढन्तीहरू छ यिनीहरू, नपढ न भन्दा पनि पढेको पढेकै गर्छ हेर है। साहिलले लेख्दैछ,
most elliptical.
Ridhima चाहिँ पढेको पढेको छ। हाँसेको हेर।
Mahesh electrical.
पढ पढ।